जति सक्दो मलाई लाग्छ कि बिहान गर्नु धेरै ठुलो लाभ हो। बिहान भन्दाखेरि बिहान उठिसकेपछि होइन, अब हतार हतार भनौँ 8 बजी काममा जानुपर्छ भने 7:30मा उठेर त मान्छेलाई समय हुँदैन होइन। 7:30मा उठेर दाँत मोल्ने कि अनुहार धुने कि खाजा खाने कि अफिसमा जाने होइन। त्यसले गर्दाखेरि मानौँ 8 बजी अफिस जानुपर्छ या मानौँ 9 बजी जानुपर्छ या 10 बजी जानुभन्दा अगाडि लगभग भनौँ 2-3 घन्टा 2 घन्टा भनौँ न अगाडि उठिकन औ दाँत सल सबै सफा गरिसकेर होइन, पानी सानी खाएर मलाई जहाँसम्म लाग्छ यो कहिले कहिले यति समय छैन भने माथि उठ्नु बित्तिकै आँखा बन्द गरेर ध्यान पनि गर्न सकिन्छ। न जुन चाहिँ मुखहरू धोइसकेर 10 मिनटसम्म, 10देखि 15 मिनटसम्म बिहान गर्नु सक्यो भने धेरै ठुलो लाभ हुन्छ होइन। यसो मलाई लाग्छ कि बिहानै खाजा खानुभन्दा अगाडि गऱ्यो भने चाहिँ राम्रो हुन्छ। कसैले चाहिँ फेरि बिहान उठिसकेर खाजा मुख धोइसकेर चाहिँ पुरै बिजी हुन्छ मान्छे होइन। यस्तो हो भने चाहिँ बिहान उठिसकेर उठ्नु सक्नु बित्तिकै सट्टै आँखा बन्द गरेर होइन, बेडबाट माथि नउठेर आँखा बन्द गरेर ढाडलाई सिधा राखेर त्यतिकै मनलाई शान्त लिने होइन। अब त्यस्तो गर्दा पनि हुन्छ। यो समय चाहिँ मलाई जहाँसम्म छ बिहान सबैजनालाई उठिसकेको त समय त हुन्छ, बिहानको समय धेरै राम्रो हुन्छ होइन। अनि यो बिहानको समय भएन भने चाहिँ बेलुका सुत्नुभन्दा अगाडि पनि धेरै राम्रो हुन्छ। समय भयो भने चाहिँ बिहान पनि गर्ने, बेलुका सुत्नुभन्दा अगाडि पनि गर्ने होइन। दुई समय गर्ने। समय भएन भने बिहान मात्रै गर्ने, बिहानको समय भएन भने चाहिँ बेलुका सुत्नुभन्दा अगाडि दाँत मलिसकेर होइन, ओछ्यानमा कसैले त दाँत मलिसकेर ओछ्यानमा जान्छ, जानु बित्तिकै लडिहाल्छ, यस्तो होइन। गइसकेर होइन अलिकति आँखा बन्द गरेर अनि 10-15 मिनटसम्म ध्यान गऱ्यो भने चाहिँ मान्छेहरूको कसै नाइटमेयर हुन्छ नि, सपना नराम्रो देख्नेहरू पनि रोकिन्छ होइन। यो आजभोलि म उता जुरिक साइकोलोजीमा हामीले जो मनोवैज्ञानिक सिक्दाखेरि पनि उहाँले यो एडभाइसहरू दिनुहुन्छ होइन। कसैको नाइटमेयर, कसैको सपनाहरू धेरै नराम्रो देखिरहेको हुन्छ, कसैको निन्द्रा लाग्दैन, जे भए पनि सुत्नु सक्दैन या अथवा सपना नराम्रो देखिन्छ, यस्तोहरूलाई पनि ध्यान सुत्नुभन्दा अगाडि 10-15 मिनट ध्यान गऱ्यो भने चाहिँ धेरै ठुलो लाभ हुन्छ भनेर मनोवैज्ञानिकले पनि भन्नुहुन्छ होइन। हामी उता सिक्दाखेरि एडभाइस दिनुहुन्छ। अनि बिहान उठिसकेर 10-15 मिनट ध्यान गऱ्यो भने चाहिँ यसले चाहिँ फेरि दिनभरि चार्ज हुन्छ। जस्तो कि हामीले हाम्रो मोबाइल हामीले सधैँ चार्ज गर्छ नि, किन चार्ज गर्छ भन्दाखेरि दिउँसो चलाउन लागि चाहिँ चार्ज गरेको हुन्छ। सेम हामीले ब्रेनलाई पनि एउटा बिहान 10-15 मिनटसम्म हामीले चार्ज गर्नु सक्यो भने चाहिँ यो चार्जले चाहिँ के हुन्छ भन्दाखेरि दिउँसो भनौँ एउटा हामीले जुन चाहिँ स्ट्रेस भन्छ, धेरै इन्फर्मेसन आउँदाखेरि यो इन्फर्मेसनलाई चाहिँ डाइरेक्ट ब्रेनलाई भार पर्दैन, हामीले अटोमेटिकली फिल्टर राखिसकेको हुन्छ ध्यान गरेर।